ल अब सुरु, ल सुरु भयो।
धन्यवाद, जय जय होस्।
फेरि नाम लिएर एकचोटि, फेरि नाम लिएर एकचोटि।
हजुर, महादेव खतिवडाजी मेरो भाइ,
मेरो भाइ छोरा
छोरो।
छोरो भने पनि हुन्छ, भाइ भने पनि हुन्छ।
छोरा भन्नु न।
ल, मेरो छोरोले यत्रो सामान पठाएर आमालाई बहिनीलाई यो पठाइदिएछौ, राम्रो भयो। तपाईँलाई राम्रो होस् मेरो भाइलाई। हजुर, बोल्नु भएन त, बोल्नुहोस् है, मैले भनिपठाएको
सुनिरहेछ, म सुन्छ उसले, म हेर्छ।
यसो गरेर बसेको हुन्छ हो कानमा। यहाँ त अब तपाईँ आमा,
म आमा हो, अनि मलाई दिनु भनेको उसले छोरी
यो छोरी
दिदी।
दिदी, उसले दिदी,
उनको दिदी, खतिवडाको दिदी आमा, मलाई आएर हेर यहाँ पहिराइकन अनेक खण्डा राम्रो गरेको छ तपाईँको आमाले, बहिनीले।
दिदी आमा दिदीले
दिदी भन्नु पर्यो है, दिदी भन्नु पर्यो। म त उहाँको आमा भनेर पो त भनेको हुन्छ। ल, धन्यवाद होस् तपाईँलाई, एकदम राम्रो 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 गरेर मन राम्रो भएर सबै यो संसार घुमेर सम्पत्ति यो आमा बाउ दिदी बहिनीलाई सबै तपाईँले जागिर खाएर जागिर ठुलो जागिर भेट्नु।
ब्याग कस्तो लाग्यो आमा?
राम्रै छ, यस्तै त हो नि।
राम्रो छ। रातो ब्याग तपाईँले भन्नुभएको थियो नि त,
ठुलो ब्याग हुँदैन के, सानो ब्याग चिटिक्क परेको ल्याउनु पर्छ।
ठुलोमा धेरै सामान अट्छ नि त, फेरि पछि ल्याइदिउला
जबरजस्ती होइन, हिँडेर हिँड्नु पर्छ के।
है। ल धेरै धेरै सम्झाउँछु छोरालाई भनिदिनु।
छोरालाई आमाले यहाँ आएर, आमा आएर, बहिनी हो, दिदी हो, दिदी आएर धेरै मलाई कोसिस गर्नुभयो।
दिदी।
तपाईँले त्यहाँ बसेर के भन्नुभयो अहिले? मैले त भनिरहेको छु तपाईँलाई एकदम राम्रो होस् मेरो भाइ। हो कतिवटा भाइ,
कतिवटा छोरा?
छोरा भने पनि भयो, भाइ भने पनि भयो। मेरो त एकदम राम्रो गर्नुहोस्, तपाईँलाई राम्रो होस्, मन राम्रो होस्, संसार डुलेर यो जागेर खानु, मलुको संसारको हिँड्नु, आफ्नो इष्टमित्र राम्रो होस्, तपाईँलाई राम्रो गर्नु, आफ्नो घर गृहस्थी राम्रो चलाउनु। अब के गर्नु, त्यही त हो नि आखिर, अरू के गर्नु?
होस् ल, धन्यवाद भनिदिनु नि त।
हस् हस्।
आफ्नो इष्टमित्रलाई, आफ्नो छोरी छोरालाई राम्रो होस्। तपाईँले मैले यो बाटो पशुपतिमा आएर मलाई उ गरिरहेछन्, तपाईँलाई धन्यवाद होस् परमेश्वरी भगवान पशुपतिनाथ। ल।